बाराको पथलैया स्थित राजस्व अनुसन्धान कार्यालयले वीरगञ्ज महानगरपालिका 9 गीता मन्दिर रोडमा रहेको सुनचाँदी व्यवसायी अभिषेक सर्राफको घरमा सोमबार छापामारी गरेको छ। वीरगञ्ज 8मा रहेको अभिषेक ज्वेलर्सका सञ्चालक सर्राफमाथि राजस्व चुहावटको सूचनाको आधारमा कारवाही भएको हो। छापामारीका कारण दिनभर वीरगञ्ज बजार तनावग्रस्त रह्यो। राजस्व अनुसन्धान कार्यालयका प्रमुख अनुसन्धान अधिकृत हरिप्रसाद शर्माका अनुसार सर्राफले राजस्व चुहावट गरेको सूचनाको आधारमा उनको घर, कारोबार स्थल र गोदाममा खानतलासी भइरहेको छ। खानतलासीका क्रममा कारोबारसँग सम्बन्धित कागजात, खाता, विद्युतीय माध्यम र अन्य प्रमाणहरू कब्जामा लिइएको छ। साथै सर्राफको पसलबाट समेत कागजपत्रहरू ल्याइएको छ। अहिले सुनचाँदी व्यवसायी महासंघका प्रतिनिधिको उपस्थितिमा मुचुल्का उठाउने कार्य भइरहेको छ। छापामारीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको थियो। तर छापामारीको विरोधमा सुनचाँदी व्यवसायीहरूले नाराबाजी गर्दै सडकमा प्रदर्शन गरेका थिए। व्यवसायीहरूले राजस्व अनुसन्धान कार्यालयले अनावश्यक दुःख दिएको र हैरान गरेको आरोप लगाएका छन्। उनीहरूले घरमा सामग्री राख्दैमा अनुसन्धान गर्नु अनुपयुक्त भएको र यसले व्यवसायीहरूलाई त्रसित बनाएको बताए। विरोध चर्किएपछि व्यवसायीहरूले केही समय सडक समेत जाम गर्दा वीरगञ्ज बजारमा दिनभर तनावको स्थिति सृजना भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन पर्सा प्रहरीका प्रमुख एसपी सुदीप राज पाठक र सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टरका प्रमुख एसपी पूरनचन्द्र भट्ट स्वयं घटनास्थल पुगेका थिए।
उहाँ भन्नुभयो होइन, हाम्रो सँग मन्जुरी गर्नु, हामी सङ्घमा जाने।
साथी,
यो बाटोमा दिँदाखेरि अब जिल्लामा जाने।
तपाईँ र मैले कुरा गरेपछि ठिक छ त, भन्न दिनुहोस् न, के भयो त भने कानुनी रूपमा उनीहरूले
त त्यहाँ त्यही बेला भन्नु पर्थ्यो नि सर, होइन यो जिल्लामा जान्छ। तपाईँ त्यहाँ सङ्घमा जानु, तपाईँ पनि सँगै बस्नु न सर,
बसिहाल्छु नि हाम्रो प्रतिनिधि यहाँ, तपाईँ हामीसँग गाडीमा हिँड्नु न, त्यहीँ बस्नुहोस् न।
त बस्नु। हाम्रो सङ्घ कुनै मतलब भएन सर, हाम्रो सुनचाँदी बजारसँग कुनै मतलब भएन।
कहाँ सङ्घ भने कहाँ?
हाम्रो सुनचाँदी मतलब कुनै मतलब भएन।
कसले दर्ता गरेको छैन भन्यो भने क्या तपाईँहरू उल्टो
तपाईँ नै आउनु हामी त आज सङ्घमाथि राखेर बस्नु
आउनु
त्यसो भए सर सँगै खारिज गरिदिए हुन्छ नि त। म त्यहीँ भनेको थिएँ,
तपाईँले अर्को होइन, सुन्नु न, तपाईँले शब्द तपाईँले पुरै अर्को ल्याउनु भयो क्या।
सँगै लागेर साइन गरिदिए सँगै खारिज। तपाईँलाई कहीँ गाह्रो छ, नजिकै छ, कुनै टाढा छँदै छैन
एकछिन एकछिन एकछिन, म एकछिन सुन्नु न एकछिन, ए साथी।
सर। त्यहाँ। व्यवसायिक खतम हुन्छ।
थप प्रहरी परिचालन गरी अवस्था नियन्त्रणमा लिइएको छ। छापामारी अझै जारी रहेको र अनुसन्धानले राजस्व चुहावटको विषयमा थप स्पष्टता ल्याउने अपेक्षा गरिएको छ। यद्यपि व्यवसायीहरूको विरोध र बजारको तनावग्रस्त अवस्थाले यो घटनाले व्यापक ध्यानाकर्षण गरेको छ।